हेर्नुस् ल, यो हेर्नुस्, प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न सिंहदरबार पुगेका जेनजी आन्दोलनका घाइतेहरू पक्राउ परेका छन्। ल हेर्नुस्, ल हेर्नुस्, देख्नुभयो, यही हो यो जनताले बनाएको सरकार, जेनजीले ल्याएको सरकार यही हो। आफैले सरकार बनायो, अहिले आफै पक्राउ परे। ल अब यो सरकार कामको भयो त? अब यो सरकारले गर्ला त, न्याय देला त? आज देख्नुभयो दिदीबहिनीहरू रोडमा रोदै कराउँदै ढलिरहेका छन्, बेहोस भइरहेका छन्। त्यतातिर सरकारको ध्यान छैन, उल्टै प्रहरीको भ्यानमा यी यसरी लिएर जाँदैछ। आन्दोलन आफ्नो आवाज दबाइयो, आफ्नो आवाजको लागि, आफ्नो माग पुरा गर्नको लागि, औषधि उपचारको लागि आन्दोलन गरौँ भनेर, के आन्दोलन गर्छौँ कि हाम्रो माग पुरा गर भनेर आवाज सुनाउन उनीहरू सिंहदरबार छिरेका थिए, तर अहिले अन्तिममा पक्राउ गर्न लगाइयो। ल हेर्नुहोस्, यही हो यो व्यवस्था पनि यही हो, यो संविधान पनि यही हो, यो नियम कानुन, यो निर्वाचन प्रणाली सब यही हो। जबसम्म यो सबै सिस्टम खारेज हुँदैन तबसम्म यो हुने यही हो। हिजोकै सिस्टम हो, हिजोको नेता र हिजोको सरकार र आजकोमा फरक चाहिँ के भयो त? आखिर त्यही बाटोमा गयो यो सरकार पनि, होइन त? यो व्यवस्था त्यही हो, यो सिस्टम त्यही छ, यो सिस्टमको गल्ती हो सबैभन्दा ठुलो। त्यसैले यो सिस्टमै पुरा माथिदेखि तलसम्म उखेलेर फाल्नुपर्छ, जडाइदेखि उखेलेर फाल्नुपर्छ, नत्र जबसम्म यो सिस्टमको पुरा अन्त्य हुँदैन तबसम्म हुने यही हो। यहाँ जो आए पनि, जतिसुकै सरकार आए पनि, जसलाई मन्त्री बनाए पनि यहाँ मर्ने भनेका नेपाली जनता हुन्, युवा हुन्, विद्यार्थी हुन्, तर अरू कसैको केही जाँदैन, सब मन्त्री बन्छन्, अन्तिममा पक्राउ पर्ने भनेका ती।